राष्ट्रसभा त विघटन भएको छैन, भोलि तपाईँले पनि जितेर अन्य साथीहरूले पनि जितेर प्रतिनिधि सभामा त आउनुहुन्छ, जेनजीको माग पनि पुरा गर्नुहुन्छ होला होइन, कन्स्टिट्युसनल मोनार्की पनि तपाईँहरूले बिल पास गर्नुहुन्छ होला, या भनौँ डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको पनि बिल पास गर्नुहुन्छ होला। तर त्यो सबैलाई ओके भन्नको लागि त नेसनल एसेम्ब्ली राष्ट्रसभाले त भेरिफाई त गर्न पर्यो, ओके त भन्न पर्यो। त्यहाँ त भनौँ न अहिले पनि पुराना दलका सदस्यहरू नै छन्। सो त्यहाँ पनि फेरि अब भोलि गन्जागोल भएर फेरि प्रोटेस्ट गर्ने अनि फेरि जनतालाई नै दुःख दिने कार्य भयो भने त मजा आएन नि, होइन र?
त्यसै भएर म के भन्दैछु भने 84 सालको चुनाव 82 सालमा लिएर आएर न त जेनजी अर्थात् नवयुवाहरूको सपना पुरा हुन्छ, न त यो देशमा सुशासन स्थापना गर्न सहजता मिल्छ, न त यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्न नै मद्दत पुग्छ। त्यसै कारणले आउँदो संसद एकदमै मेस हुने हो कि भन्ने मलाई एकदमै डर छ। अहिलेसम्म नेपाली राजनीति भ्रष्ट थियो। एउटा खतरनाक सम्भावना म के देखिरहेको छु भने अब त्यो भ्रष्टतामा उग्रता, अपरिपक्वता र लोकप्रियता, यो तीनवटा तत्त्व पनि मिसिने हो कि भन्ने मैले प्रबल सम्भावना देखिरहेको छु। त्यसै भएर मैले अघि नै तपाईँलाई भने नेपाली राजनीति तातो तावाबाट भुङ्ग्रोमा नजाओस् भन्ने मेरो कामना हो।
त्यसो भए अबको यो जुन इलेक्सन छ यसले जस्टिस दिन्छ कि दिँदैन भन्ने ठुलो प्रश्न चिन्ह पो देखियो त।
त्यही कारणले गर्दा मैले के भनिरहेको छु, म यो पटक चुनाव जित्छु भन्ने कुरामा 100 होइन 200% विश्वस्त छु। म दुई दुईचोटि झिनो मतले चुनाव हारेको मान्छे तेस्रोचोटि जित्ने मलाई ठुलो रहर छ। त्यो मेरो लागि खुसीको र सन्तुष्टिको विषय पनि हो, तर त्यो मेरो सन्तुष्टिको विषय हो। मैले जितेर देश हार्ने दिशामा जानु कुनै पनि हालतमा मेरो चाहनाको विषय होइन। त्यसै भएर म के भनिरहेको छु, बरु यो चुनाव अलिकति सर्वपक्षीय सहमतिमा अलिकति पर सरोस्, देश नवीन समझदारीको बाटोमा जाओस्। नवीन समझदारी भनेको नेपालको डेमोक्रेसीको फ्रेमवर्कभित्र परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई त्यो लोकतन्त्रको फ्रेमवर्कभित्र लिएर आउन सकियोस्। त्यो लिएर आएपछि संविधानको सर्भिसिङ होइन, मोटरसाइकल मोटर अलिअलि बिग्रियो भने सर्भिसिङ हुन्छ, धेरै बिग्रेपछि त्यसलाई ओभरअलिङ गर्नुपर्छ र नेपालको सम्पूर्ण प्रणालीको सिस्टेमिक ओभरअलिङ, संरचनागत पुनरावलोकन होस्, अनि मात्रै यो देशले निकास पाउँछ भनेर मैले भनेको कारणै त्यही हो नि।
त्यही त सर, हामीले यसरी निहाल्दाखेरि विघटन हुँदाखेरि त दुइटै सभा विघटन भएको भए हुन्थ्यो होइन, नभए त मैले अघि पनि भने नि प्रतिनिधि सभाबाट पारित होला, नेसनल एसेम्ब्लीबाट पारित नभइदियो भने त फेरि अर्को यहाँ द्वन्द्व पो आउँछ कि भन्ने यहाँ डर भइसक्यो।
त्यो तपाईँको कुरा नमिल्ने ठाउँ त छँदैछ होइन, तर सँगसँगै अब आउने संसदको स्वरूप कस्तो हुन्छ भन्ने पनि मेरो चिन्ताको विषय हो। मैले भने नि होइन, अहिलेसम्म नेपाली राजनीति केवल मूलतः भ्रष्ट थियो, तर त्यो भ्रष्टतामा अब उग्रता, अपरिपक्वता र लोकप्रियतावादी चरित्र पनि जोडिएपछि नेपाल के होला भन्ने मलाई चाहिँ ठुलो चिन्ता छ।
पनि कन्फ्युजन छ कि अबको इलेक्सनले पनि निकास देला नदेला भन्ने।
अबको इलेक्सन्सले नेपालले अहिले भोगिराखेको दीर्घकालीन हितका जुन जटिल समस्याहरू देखिएको छ, आन्तरिक र भूराजनीतिक, नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्द्रता, धर्म, संस्कृति, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतासँग जोडिएका दीर्घकालीन हितका विषयहरूमा जुन जटिलता देखिएको छ त्यसलाई पनि समाधान गर्दैन र नेपालको सुशासनको स्थापना र भ्रष्टाचारको नियन्त्रणमा देखिएका जुन समस्याहरू छ त्यो त झन् गहिरिएर जान्छ। त्यस कारणले म चिन्तित छु र मेरो व्यक्तिगत चाहना त के हो भने मैले अघि पनि भने, डेमोक्रेसीमा चुनाव हुनैपर्छ, फ्री एन्ड फेयर इलेक्सन्स हुनैपर्छ, तर अहिलेको यो विशिष्ट परिस्थितिमा चाहिँ चुनाव अलिकति सरोस् र सरेर सर्वपक्षीय सहमतिको बाटोमा देश गएर नवीन समझदारी हामीले गरौँ, ताकि हाम्रा छोराछोरीको नाति नातिनाको पुस्ताको लागि पनि यो देश बस्न योग्य होस्, जो गएका छन् उनीहरूको लागि फर्कौँ फर्कौँ लाग्ने होस् भन्ने मेरो चाहना हो। यसको अर्थ म चुनावबाट भागेको होइन, भाग्दै भाग्दिनँ, जित्छु, जित्ने यत्रो सम्भावना भइरहेछ, चर्चा भइरहेछ, किन भाग्छु होइन?
No plan B.
No plan B. Yeah.